आज यसमा टपिक भनेको हाम्रो विप्रेषण भनेको के हो र यो सम्बन्धीका अन्य यसको भूमिका के छ, वैकल्पिक स्रोतहरू विप्रेषणका के के हुन् हैन, अनि त्यसपछि चाहिँ यसलाई चाहिँ उत्पादकीय क्षेत्रमा लगानी गर्नको लागि के गर्नु पर्ला, विप्रेषणका सकारात्मक र नकारात्मक हैन अवस्था अहिलेको अवस्थामा के छ, कस्तो छ विप्रेषण, यो बारे आज चर्चा गरौँ। सर्वप्रथम त हामीले विप्रेषण भनेको नै के हो बुझ्नु जरुरी हुन्छ। विप्रेषण भनेको सिम्पल अर्थमा भन्दाखेरि चाहिँ एक ठाउँबाट अर्को ठाउँमा रकम स्थानान्तरण गर्ने कार्य नै विप्रेषणहरू हो। र यसलाई चाहिँ अर्को अर्थमा राम्ररी यसलाई चाहिँ अलि प्रष्ट रूपमा बुझ्दाखेरि चाहिँ के भन्ने भने रोजगारीको सिलसिलामा देशमा वा विदेशमा गएका व्यक्तिहरूले कमाएको रकम आफ्नो घर परिवारलाई पठाउने कार्य गरिन्छ भने त्यसलाई विप्रेषण भनिन्छ। एक ठाउँबाट अर्को ठाउँमा रकम स्थानान्तरण र रकमान्तरण गर्ने कार्य विप्रेषण हो। विप्रेषण विशेष गरी दुई किसिमको हुन्छ, आन्तरिक विप्रेषण र बाह्य विप्रेषण। तर बाह्य विप्रेषणलाई विप्रेषणको रूपमा लिने गरिन्छ। विशेष गरी नेपालमा विप्रेषण केही 4-5 वर्षको यताको एभरेज औसतमा हेर्दाखेरि चाहिँ 755 बिलियन अथवा 750 अरब जति भित्रिँदै गएको छ वार्षिक रूपमा यो रेमिट्यान्स। रेमिट्यान्स लगभग जिडिपीको 25% सम्म रेमिट्यान्स कन्ट्रिब्युसन अथवा रेमिट्यान्सले योगदान गरेको छ। अर्कोमा पोइन्टमा लेख्दाखेरि रेमिट्यान्स भित्र्याउने देशमध्ये नेपाल तेस्रो र चौथोमा पर्ने परेको छ, अहिलेको अवस्थामा तेस्रोमा छ। अर्को भन्ने हो भने रेमिट्यान्सको प्रयोग नेपालमा बढी जसो उपभोग्य खर्चमा भएको छ। उपभोग्य खर्च भनेको दैनिक रूपमा हुने खर्चहरूमा जो 79% सम्म भएको पाइन्छ। नेपालमा करिब 56% जति, 100% भनौँ 56% जतिले रेमिट्यान्स भित्र्याउने गरेको पाइन्छ। विदेशमा गएका 100% पर्सेन्टमा 56% जतिले हामीले के भन्छ रेमिट्यान्स भित्रिएको पाइन्छ। यो त अहिलेको अवस्थामा ब्याङ्किङ भयो। अब यसलाई चाहिँ अब कसरी चाहिँ यसको भूमिका छ त भने यसले आय स्तरलाई त वृद्धि गरेको छ हैन, आय स्तरमा वृद्धि गरेको छ, गरिबी न्यूनीकरण गर्न सहयोग गरेको छ। अर्को कुरा चाहिँ के छ भने चाहिँ वैदेशिक ऋण तिर्नमा सहयोग गरेको छ, डलर भित्रियो त्यसले हामीले वैदेशिक ऋण तिर्न सक्छौँ। अर्को के छ, उपभोग्य खर्चमा वृद्धि भएको छ, शिक्षा स्वास्थ्य लगायतका अन्य आधारभूत क्रियाकलापमा सहज भएको छ रेमिट्यान्सले गर्दा। तर अब यसरी रेमिट्यान्सलाई हामीले धेरै नै खर्चमा, उपभोगिक खर्चमा गऱ्यौँ अथवा यो कन्जम्सनमा धेरै नै खर्च भयो, विलासिता सामानमा धेरै नै खर्च भयो भने अब यसलाई चाहिँ हामीले उत्पादकीय क्षेत्रमा भित्र्याउनलाई के गर्नु पर्ला भन्ने एउटा क्वेसन छ। अर्को भनेको यदि बाई the way हामी चाहिँ अब विप्रेषण भित्र्याउन असफल भयौँ, जसरी यो अवस्थामा चाहिँ कोभिडको कारणले गर्दा गत वर्ष जसरी हामीलाई चाहिँ समस्या गर्यो, तर कोभिडले त्यो बेलामा त चाहिँ हामीले रेमिट्यान्स त भित्रियौँ। रेमिट्यान्स भित्रिने दुईटै उपाय थिए त्यहाँ। एउटा चाहिँ कस्तो थियो भनेपछि अनौपचारिक रूपमा त्यो किन बढी रेमिट्यान्स भित्रियो भन्ने पनि थियो त्यो बेला। त्यो बेला चाहिँ किन भित्रियो जस्तो लाग्छ भने एउटा चाहिँ के थियो भनेपछि अनौपचारिक रूपमा जति जुन जुन च्यानलबाट रेमिट्यान्स भित्र्याउने गर्थे अथवा रेमिट्यान्स पठाउने गर्थे ती च्यानलहरू बन्द भए हैन। अर्को कुरा के भयो भने केही समयको रकम त्यहाँ कस्तो भयो जम्मा भएर बस्यो, त्यसले गर्दा एक्कासी एकैचोटि आउँदाखेरि हाम्रो जेठ वैशाख त्यो बेलाको वैशाख असारतिरको होला सायद धेरै नै रकम रेमिट्यान्स प्राप्त भएको थियो हो। यसरी अब रकम त भित्रियो, तर यदि त्यो विप्रेषण बन्द भयो भने हामीले त्यसका वैकल्पिक स्रोतहरू पनि त अपनाउनु पर्यो अथवा वैकल्पिक स्रोतको पनि त खोजी गर्नु पर्यो। कसरी हामीले डलर भित्र्याउने त भन्दाखेरि वैकल्पिक स्रोत, रेमिट्यान्सका वैकल्पिक स्रोतहरू के होलान् भन्दाखेरिमा पहिला त हामीले चाहिँ के गर्ने त निर्यातलाई बढाउने। हाम्रो निर्यातलाई बढायो भने हामी डलर प्राप्त गर्न सक्छौँ, आयातलाई कम गऱ्यौँ भनेपछि यसले गर्दा घाटा पनि कम, यो वैदेशिक घाटा पनि बच्छ। अर्को भनेको चाहिँ हामीले के गर्न सक्छौँ त वैदेशिक लगानीलाई भित्र्याउन सक्छौँ। वैदेशिक लगानी भित्र्याउने कसरी भन्दाखेरि अब हेर यसमा हाम्रो के हुन्छ भने चाहिँ वैदेशिक लगानी हाम्रो सोचेअनुसारको विभिन्न किसिमको यहाँ समिटहरू भइरहेका हुन्छन्, विभिन्न किसिमका कार्यक्रम भइरहेका हुन्छन्, वैदेशिक लगानी भित्र्याउने भनेर छलफल भइरहेका हुन्छन् र यसलाई अझ यसलाई परिष्कृत रूपमा अझ यसलाई चाहिँ परिमार्जित गरेर हैन कानुन कतिको कडा छ त्यो कानुनलाई सहज गरेर हुन्छ कि, व्यवस्थापकीय पक्ष कमजोर छ भने चाहिँ व्यवस्थापकीय पक्षलाई चाहिँ सुधार गरेर हुन्छ कि, संरचनात्मक रूपमा नै के समस्या छ भने त्यसलाई त्रुटिहरूलाई हल गरेर हुन्छ कि हामीले चाहिँ वैदेशिक लगानी भित्र्याउन सक्छौँ। अर्को चाहिँ के गर्न सक्छौँ, त्यसको वैकल्पिक स्रोत के होला त रेमिटान्सको भनेपछि अनुदानको रकमलाई समयमै सदुपयोग गरेर। कुनै संस्थाले यदि हाम्रो देशमा नेपाललाई अनुदान दिन्छ भने त्यो समयमै सक्नुपर्ने जुन जति हाम्रो टाइम पिरियड छ त्योमा सक्यौँ भने फेरि तिनीहरूले पनि अनुदान के गर्छन् त फेरि दिन सक्छन्। र त्यही भएर समयमै अनुदान रकमलाई हामीले सदुपयोग गऱ्यौँ भने पनि एउटा के हुन्छ, अनुदान भित्रिन्छ। यसले गर्दाखेरि वैकल्पिक स्रोतको रूपमा लिन सक्छौँ यसलाई। अर्को चाहिँ हाम्रै देशमा लगानी गरेर हाइड्रो पावर सेक्टरमा लगानी गरेर हैन, यसलाई चाहिँ हाइड्रो पावर सेक्टरमा लगानी गऱ्यौँ भने यो बिजुली लगायतका इलेक्ट्रिसिटीहरूलाई हामीले बाहिर पठाएर पनि, इलेक्ट्रोनिक कुराहरूलाई बाहिर पठाएर पनि के गर्न सक्छौँ त रकम भित्र्याउन सक्छौँ, यदि विप्रेषण भित्र्याउन सकेनौँ भने। अब छ कुरो, अब यसरी भित्रिएको विप्रेषणलाई चाहिँ हामीले चाहिँ विलासिता सामानमा अथवा विलासिताका खर्चहरू गरेर के हुन्छ, न विप्रेषण पाउने व्यक्तिको विकास हुन्छ, आयस्तर बढ्छ, न देशको आर्थिक अवस्थामा राम्रो आउँछ। त्यसलाई के गर्नुपर्छ त भनेपछि यसको लागि हामीले के गर्ने त, नेपालमा अहिलेसम्म 79% उपभोग्य खर्चमा वृद्धि गरिरहेको पाइन्छ। यसलाई चाहिँ उत्पादकीय क्षेत्रमा लगानी गर्नुको लागि सरकार पक्षबाट हैन, अनि रकम पाउने व्यक्तिहरूबाट लगायत सम्पूर्ण पक्षको के हुन्छ सहमति अनुसारले चाहिँ उत्पादकीय क्षेत्रमा कसरी लगानी गर्ने भनेर छलफल गरेर हामीले उत्पादन क्षेत्रमा लगानी गर्न सक्छौँ। त्यसको लागि हामीले के त्यो सरकारबाट राख्ने संस्थाहरू, सरकारबाट राख्ने निकायहरूले के गर्नु पर्यो सर्वप्रथम भनेपछि वित्तीय पहुँच तथा वित्तीय साक्षरता अभियान सञ्चालन गर्ने एक। त्यसपछि विप्रेषण प्राप्त गर्ने घर परिवारलाई चाहिँ के गर्ने भनेपछि व्यावसायिक सिपमूलक विकास गर्ने, व्यावसायिक सिपमूलक तालिमहरू प्रदान गर्ने। त्यसपछि विप्रेषण भित्र्याउन लागि सहज र सरल गराउनको लागि के गर्ने त व्यवस्था गर्ने। त्यसको लागि यहाँ पनि त नयाँ विप्रेषणका शाखाहरू खोल्न सकिन्छ, विदेशमा पनि विप्रेषणका नयाँ शाखाहरू खोल्न सकिन्छ। यसका लगायत उनीहरूलाई लाग्ने दस्तुरमा त्यसमा कटौती गर्न सकिन्छ, त्यो गर्ने, त्यही भएर उत्पादक क्षेत्र। अनि त्यसरी फर्मल च्यानलबाट, औपचारिक रूपमा फर्मल च्यानलबाट रकम पठाउने व्यक्तिलाई के गर्ने, केही सहुलियतको व्यवस्था गर्ने हैन। त्यसपछि यसरी रकम पठाउने व्यक्तिहरू उत्पादकीय क्षेत्रमा लगानी गरेको छ भने तिनीहरूलाई कर्जामा सहुलियत दिने, उत्पादकीय क्षेत्रमा लगानी गरेका ती कामदारहरूलाई चाहिँ अथवा सरी लगानी गरेका ती व्यक्तिहरूलाई चाहिँ के गर्ने, सरकारले चाहिँ अनुदानका जुन प्याकेजहरू लिएका छन् अनुदानका प्याकेजहरू उपलब्ध गराउने। उताबाट सिकेर यदि फर्मल्ली च्यानलबाट भित्रिएका मान्छेहरू छन् भनेपछि उनीहरूलाई के गर्ने त उत्पादकीय क्षेत्रमा लगानी पनि गरिरहेछन्, फर्मल च्यानलबाट पनि भित्र्याइरहेछन् भनेपछि र उनीहरूले सिप पनि सिकेर आइरहेछन् भने विशेष व्यवस्था सरकारबाट विशेष व्यवस्था उपलब्ध गराउने। त्यसै गरी आयलाई चाहिँ बचत गर्नको लागि हैन, त्यो विप्रेषण आयलाई बचत गर्नको लागि के गर्ने त बैङ्कले त्यहाँ त्यस्तो रेमिटान्स खाताको सञ्चालन गर्ने, केही समय होल्ड गर्न सक्ने व्यवस्था गर्ने र उनीहरूलाई त्यो सम्बन्धीको जानकारी उपलब्ध गराउने, विभिन्न सेक्टरमा लगानी गर्नेलाई लगानीका अवसरहरू खोलिदिने हैन। लगानी त गर्ने, उत्पादकीय क्षेत्रमा लगानी गर्ने भने उत्पादकीय क्षेत्रहरू पनि त हुनु पर्यो, त्यसमा मात्रै त लगानी गर्न सक्छन् नि हैन। ग्रामीण क्षेत्रमा जहाँ रेमिटान्सको पैसा पाउँछन् तिनीहरूले यो पैसाले चाहिँ हामीले दैनिक खर्चहरू मात्रै चलाउनु पर्छ, हाम्रो जिन्दगी नै यति नै हो भनेर उनीहरूले पैसा पाउँछ, पैसाको भ्यालु बुझेको हुँदैन, त्यसको सम्बन्धी पनि जानकारी गराउने। यस्ता विभिन्न कारणले गर्दा अथवा विभिन्न कार्य गर्दै गयो भनेपछि त्यस्तो रकमलाई चाहिँ हामी विप्रेषणलाई भित्र्याउन सक्छौँ। अब यसबाट जोखिम के छ र सकारात्मक नकारात्मक पक्ष भन्ने छ। जोखिम सरसर्ती हेर्दाखेरि चाहिँ एउटा जोखिम भनेको डच डिजिज हुने समस्या छ, DUTH। यो भनेको चाहिँ कस्तो हो भने नेदरल्यान्डमा भएको एउटा समस्या हो। नेदरल्यान्डले धेरै नै माछा उत्पादन गर्थ्यो, त्यति गर्दा गर्दै पनि बाहिरबाट माछा आयात गर्दाखेरि उसले चाहिँ आफ्नो माछा उत्पादन गर्न छोडेर आफ्नो एउटा भनौँ न त्यो काम गर्ने क्षमताहरूलाई निरुत्साहित गर्दै यसबाट विप्रेषणको रकमबाट विप्रेषण रकम घट्दै गयो र जसले गर्दाखेरि डच डिजिजको समस्या उत्पन्न भएको पाइन्छ। अनि अर्को कुरा यसले के हुन्छ, जति रेमिटान्स भित्रिँदै गयो त्यसले गर्दाखेरि तिनीहरूको क्रय शक्ति बढ्दै जान्छ।
क्रय शक्ति बढ्दै गएपछि बस्ने ठाउँ पनि परिवर्तन हुँदै जान्छ, जसले गर्दा कि बसाइसराई पनि वृद्धि भइरहेको हुन्छ। र यसका साथै अर्को भनेको व्यापार घाटा पनि वृद्धि हुँदै जान्छ। अनि अर्को भनेको त्यसपछि यसमा चाहिँ घर जग्गाको मूल्यमा वृद्धि हुने, खेतहरू बाँझो रहने र उनीहरूको चाहिँ आफ्नो क्रय शक्तिहरू घट्दै जाने कारण हुँदै जान्छ। यो भनेको विप्रेषणका नेगेटिभ, अरू अर्को झैझगडा हुने र विभिन्न किसिमका चाहिँ बाहिरी संस्कृतिहरू भित्रिने आदि कुराहरू हुँदै जान्छन्। यो भनेका विप्रेषणका नकारात्मक। सकारात्मक पक्ष भनेका